सुनौँ भनेर आएको। यो बद्री भाइ कहाँ गएछ आज? आउँछु आउँछु भन्थ्यो, आएकै छैन त, आउँदैन कि के हो?
हे रोधी घरमा आएको दोहोरी गीत गाउनलाई ढिला भयो आउनलाई।
रोधी घरमा आएको दोहोरी गाउनलाई ढिला भयो आउनलाई। रोधी घरमा आएको दोहोरी गाउनलाई ढिला भयो आउनलाई।
नमस्कार दर्शकवृन्द, नमस्कार। एनटिभी प्लसको यो कार्यक्रम लोक दोहोरीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो आजको रमाइलो भागमा आज पनि म उपस्थित भइसकेको छु। नेपालका अत्यन्तै चर्चित कलाकार साथीहरूको घमासान दोहोरी अनि अन्य चर्चित वाद्यवादक साथीहरू र हाम्रा मूल्याङ्कनकर्ताहरू र दोहोरीलाई माया गर्ने आमा बुवाको साथमा यो आँगनीमा उपस्थित भइसकेको छु। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, ढिला नगरौँ, तपाईँहरूलाई हतार भइसकेको छ दोहोरी सुन्नको लागि। कति बेला कलाकारले दोहोरी गाउनुहुन्छ अनि नाचौँला भनेर तपाईँहरू पक्कै पनि आफ्नो टेलिभिजन सेट अगाडि बस्नुभएको छ। र यति बेला म सदा झैँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु वाद्यवादक कलाकार साथीहरूको परिचयबाट। र आज पनि अक्टोप्याडमा हुनुहुन्छ मित्र अधिकारीजी, त्यस्तै गरी सुनिल बर्देवाजी ढोलकमा हुनुहुन्छ, पोषण घरती मगरजी मादलमा हुनुहुन्छ, भेषराज लामिछानेजी मादलमा हुनुहुन्छ, दिपेन्द्र सिटोलाजी हार्मोनियममा हुनुहुन्छ, बुकुन गन्धर्वजी यता उहाँ सारङ्गीमा हुनुहुन्छ, चन्द्र लामा हुनुहुन्छ बाँसुरीमा र आकाश गोर्खाली गिटारमा हुनुहुन्छ। सम्पूर्ण वाद्यवादनका साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। र आज पनि मूल्याङ्कनकर्ताको रूपमा आदरणीय चन्द्र शर्मा र रमेश विजीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। र मेरो नजर अघिदेखि आउने बित्तिकैदेखि यता कालिका रोकातिर गइरहेको छ। कालिका रोका अरू बेला मैले यति राम्रो देखाएको थिइनँ, आज धेरै राम्रो देखिरहेको छु। सायद यो मेकअपको कमाल हो या आज पनि धेरै भेट्नु भएको साँच्चै राम्रै हुनुभयो, त्यो अलि हेर्दै जानुपर्छ, गाउँदै जाँदा बुझिन्छ ती कुराहरू। कालिका रोकाको टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कालिकाजी स्वागत छ।
हजुर धन्यवाद दाई।
तपाईँले साथीहरू लिएर आउनुभएको रहेछ, साथीहरूलाई अलिक चिनिन कि के हो? नयाँ नयाँ देखेँ मैले, उहाँले परिचय दिनु मिल्छ, परिचय गर्नु मिल्छ हामीले?
नयाँ नयाँ हुन्, चिनजान गर्नु होला, चिनजान गर्नुहोस्।
प्लिज।
नमस्ते, मेरो नाम सीमा भण्डारी, घर सिन्धुपाल्चोक मेलम्ची।
ल, सीमा भण्डारीजी सिन्धुपाल्चोकको छोरीलाई पनि हाम्रो यो कार्यक्रम लोकदोहोरीमा स्वागत छ। र यतातिर बहिनी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते, म कमला परियार, मेरो घर चाहिँ बागलुङ।
बागलुङकी छोरी, ओके, यहाँलाई धेरै धेरै स्वागत छ। र पछाडि बस्ने सबै दिदीहरूको परिचय गर्नै पर्दैन, समय पनि छैन। यतातिर मुख्य कलाकारको रूपमा आउनुभएको छ अत्यन्तै सुमधुर स्वरका धनी गायक राजकुमार बानिया, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ दाइ।
अनि साथीहरूको पनि परिचय पाउनु प्लिज।
नमस्ते, मेरो नाम चाहिँ बाबु कृष्ण परियार, घर चाहिँ बागलुङ।
बागलुङकै धेरै यतातिर
नमस्कार, म ईश्वर सेन्चुरी धादिङबाट।
धादिङबाट, धादिङ बागलुङका साथीहरू, कोही सिन्धुपाल्चोकका साथीहरू आज हाम्रो यो आँगनीमा दोहोरी गाउनको लागि तयार अवस्थामा हुनुहुन्छ। तर यसै बिचमा हामी अलिकति फरक भागमा प्रवेश गर्दैछौँ। एउटा हाम्रो फरक सेगमेन्ट छ, जुन सेगमेन्टको नाम हो दोहोरी सबैले गाउँ सबै रमाउँ। र यो सेगमेन्टमा हामीले विशेष अतिथिको रूपमा लोकदोहोरी क्षेत्रका बाहेक अन्य क्षेत्रका कलाकारहरू, अन्य विधाका साथीहरू अर्थात् समाजसेवीहरू, राजनीतिज्ञहरू, यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामीले अतिथिको रूपमा आमन्त्रण गर्ने गर्छौँ। र आजको हाम्रो यो भागमा विशेष अतिथिको रूपमा एकजना यस्तो कलाकारलाई म निम्त्याउँदैछु जसले हँसाउनुहुन्छ तर समाज, नेपाली परिवेशलाई हेरेर, नेपालको राजनीतिलाई हेरेर, नेपालको अरू विशेषतालाई हेरेर उहाँले हँसाउनुहुन्छ र उहाँको हरेक हास्य व्यङ्ग्यमा एउटा समावेशिता हुन्छ, एउटा सन्देश हुन्छ। यस्ता व्यक्तित्व जो गायक अलिअलि गीत पनि गाउनुहुन्छ, मैले सुनेको मात्रै छु तर हँसाएको बढी देखेको छु, तिनै कलाकार राजा राजेन्द्र पोखरेललाई आज मैले विशेष अतिथिको रूपमा निम्त्याएको छु। म राजा राजेन्द्र पोखरेललाई हाम्रो यो दोहोरी कार्यक्रमको यो लोकदोहोरीको आँगनीमा आमन्त्रण गर्न चाहन्छु। प्लिज राजा राजेन्द्रजी आउँदै हुनुहुन्छ उहाँ, त्यो बाटोमा ठोकिएला, स्वागत गरौँ। राजाजी यहाँलाई धेरै स्वागत छ। हामीले यो खास गरी तपाईँलाई यो कार्यक्रममा विशेष अतिथिको रूपमा किन निम्त्याएका छौँ भने तपाईँ दोहोरीभन्दा फरक फिल्डको हुनुहुन्छ, फरक विधाको हुनुहुन्छ। तपाईँको नजरमा दोहोरी के हो? नेपाली दोहोरीलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ? नेपाली लोकसङ्गीतको संरक्षणको लागि के गर्नुपर्छ? र तपाईँले दोहोरीलाई कसरी हेर्नुभएको छ?
दोहोरी भनेको लोकगीत भनेको हाम्रो सङ्गीतको मूल त्यहाँबाट सुरु हुन्छ भन्ने म ठान्छु। सामान्यतया संसारभरि लोकगीतहरू चाहिँ चलिरहेको देखिन्छ। बफेलो सोल्जर भनेर यहाँ हामीले चाहिँ विदेशी गीत भने पनि त्यो ठाउँमा त त्यो गीत लोकगीत नै हो, होइन?
भने पनि त्यो लोकगीत हो, बब मार्लीले गाएको हो।
त्यसै गरी चाहिँ कतिपय हिन्दी गीतहरू हुन्छ, त्यो अधिकांश चाहिँ त्यहाँको पनि लोकगीत नै हुन्छ। हामी त्यसलाई फिल गर्दैनौँ र त्यो चिजहरूमा चाहिँ गइरहेको युवा पुस्ता देख्छु। तर हाम्रो चाहिँ आधार भनेको लोकगीत हो र पछिल्लो समयमा धेरै लोक बेसमा आधारित गीतहरू चलिरहेको छ, यो जसको प्रमाण हो। र लोकगीत भनेको चाहिँ हाम्रो मुटुलाई छुने चिज हो जो मुटुको नजिक छ र हामीले लोकदोहोरीलाई संरक्षण गर्दा मात्रै हामी संरक्षित हुन्छौँ। जब हामी हाम्रो गीतहरूलाई, हाम्रो सङ्गीतहरूलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो भावनालाई आफूभित्र बुझ्न सक्दैनौँ तबसम्म हामी असुरक्षित रहन्छौँ।
हजुर,
बाहिरको कलाकार, बाहिरको सङ्गीत, बाहिरकै मान्छेले इन्कम गर्ने, हामी चाहिँ ठन्डा राम्रो रहने परिस्थिति रहनेछ। त्यसले गर्दाखेरि लोकगीतलाई चाहिँ हामी सबैको पालनकर्ताको रूपमा म बुझ्ने गर्छु।
बुझ्नुहुन्छ। तपाईँले यो लोक सङ्गीतप्रति लोकगीतको अब अहिलेको जुन लोकगीत तपाईँले अलिकति लोकगीतको धार बदलियो, जुन मौलिक लोकगीत हो त्यो छैन भन्ने प्रकारले पनि तपाईँले विभिन्न स्टेजहरूमा तपाईँले प्रहार गरिराख्नु भएको थियो, त्यो एउटा प्रहार हामी यहाँ चाहन्छौँ।
यसमा चाहिँ जस्तो लोकगीतहरू कहिले व्यङ्ग्य हुन्छ, कहिले त्यही चिज यसो हेरो ठिकै पनि हो भन्ने लाग्छ। जस्तो पहिले पहिलेको लोकगीतहरू छोटो छोटो चटचट हुने गर्थ्यो, अहिले पछाडि चाहिँ लोकगीतहरू लामो लामो हुँदै गयो क्या थेकोहरू पनि।
हजुर,
अनि त्यो विषयमा मैले एउटा गीत बनाएको थिएँ जो चाहिँ संसारकै लामो लोक भाका भनेर धेरैजनाले मन पराउनु भएको छ। जहाँ पुग्छु त्यो चाहिँ नछुटाइकन सुनाउनुहोस् भन्नुहुन्छ, होइन पोरै सुनाएको भन्दा होइन यो साल पनि सुनाउनुहोस् भन्नुहुन्छ।
फेरि यहाँ पनि सुनाउनुहोस् प्लिज,
यो तपाईँको रिस्कमा म चाहिँ सुनाउने चाहना थिएन तर सुनाउने भएँ।
त्यति खतरा छैन यहाँ।
ओके, म मिल्छ भने बाजा पनि बजाइदिनु होला।
हजुर,
सुपर ग्लुले पानी जोड्दैन तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई टुक्रा टुक्रा पारेर नुन खोर्सानी मलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना देनी मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन।
यो हाम्रो चाहिँ यो कार्यक्रम नै के हो भने सबैले दोहोरी गाउँ सबै रमाउँ होइन?
हजुर,
त्यसो भए हुनाले हाम्रो बहिनीहरूमध्ये एकजनासँग एक टुक्का भए पनि दोहोरी गाउनु पर्ने हुन्छ। तपाईँ तयार हुनुहुन्छ, सक्नुहुन्छ गाउने?
गाउने कोसिस गरौँ।
तपाईँले रोजेर गाउन सक्नुहुन्छ, बिचमा बस्नेसँग गाउने कि?
अब बिचमै बस्नेसँग गाइदिउँ। ए दोहोरी सुन्न रोदीमा आइयो जानी नजानी दुई टुक्का गाइयो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, रोदीमा आइयो जानी नजानी दुई टुक्का गीत गाइयो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
दोहोरी सुन्न रोदीमा
हे दोहोरी गाउन आएकी छु आउन त, मैले पनि जान्दिन गाउन त ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, दोहोरी गाउन त मैले पनि जान्दिन गाउन त ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे तिमीले कति भयो त गाएको यो नजान्नेलाई किन पो ल्याएको ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कति भो गाएको यो नजान्नेलाई किन पो ल्याएको ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे गीत गाएर बजारमा बिकाउन, त्यसो भए तिमीले सिकाउन ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, बजारमा बिकाउन, त्यसो भए तिमीले सिकाउन ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे गाई बाख्रा भए पो बिकाउने हँसाउनेले के गीत सिकाउने ससुरालीमा, क्याल क्यालमै दिल बस्यो कान्छी सालीमा।
अब उताबाट दिइहाल्नु पर्यो, समय छैन हामीसँग।
हे रहेछौ तिमीले बिचैको रोजेको, नजान्नेले के जोरी खोजेको ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा जाँदा जाँदा तपाईँको के सुझाव छ नेपाली लोकदोहोरीलाई, छोटो दुई शब्दमा मात्रै?
लोकदोहोरीलाई लोकदोहोरी नै जस्तो बनाउनु पनि पर्छ, सँगसँगै नयाँ पुस्तालाई चाहिँ आकर्षित गर्नु पनि पर्छ। लोकदोहोरीभित्र धेरै प्रयोगहरू देखेको छु मैले, धेरै परीक्षणहरू देखिएको छ। कतिपय अवस्थामा यो ठिक भएन कि अलिकति भल्गर भयो कि भन्ने खालका प्रश्नहरू पनि आइरहेका छन्। तर सँगसँगै त्यसको सकारात्मक पाटो हामीले के चाहिँ हेर्न सकिन्छ भने त्यसले पहिले दोहोरीबाट प्रभावित नभएका पुस्ताहरूलाई पनि तानिदिएको छ र ओरिजिनल दोहोरी यो होइन रहेछ, ए ओरिजिनल दोहोरी त यो रहेछ भनेर खास दोहोरीसम्म पुग्नको लागि भर्याङको काम चाहिँ सायद तिनीहरूले पनि गरेका होलान्। तर त्योभन्दा पनि स्तरीय गीतहरू दिएर नै सबै पुस्ताहरूलाई, अघिल्लो पुस्ता पछिल्लो पुस्ता सबै पुस्तालाई तान्यो भने लोकदोहोरीको चाहिँ आयु अझ लामो हुनेछ भन्न चाहन्छु।
धन्यवाद छ, धन्यवाद छ राजा Rajendra Pokharel, thank you so much.
नमस्कार।
तपाईँलाई धेरै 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 धन्यवाद छ। ओके, ढिला नगरौँ, सुरु गरिहालौँ। आज हामी जुन भाकामा दोहोरी गाउँदैछौँ त्यो भाकाको सर्जक हुनुहुन्छ यति बेलाका चर्चित सङ्गीतकार बसन्त थापा। उहाँको अहिले बजारमा आएको अत्यन्तै चर्चित गीत सालको पात टपरीबाट हामीले यो भाका आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई आग्रह गर्दछु।
हे मान्छे सोझो माया चोखो विश्वास गर पुरा, ओइ मान्छे सोझो माया चोखो विश्वास गर पुरा, किन सुन्न पर्यो आखिर दुनियाँका कुरा, दुनियाँका कुरा। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे राम्रो केटी देख्नै हुन्न तिमी मर्नै खोज्ने, हे राम्रो केटी देख्नै हुन्न तिमी मर्नै खोज्ने, सँगै जीवन काट्छु भनी मै सोझीलाई रोज्ने, मै सोझीलाई रोज्ने। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे तिम्रो माया यो मुटुको छ है दायाँ बायाँ, ओइ तिम्रो माया यो मुटुको छ है दायाँ बायाँ, जसलाई आँखा लगाए नि लाको छैन माया, लाको छैन माया। हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
चिन्ने कालिकालाई के कहिले होला यो कालीलाई राजकुमारले चिन्ने, मुखले होइन भन्छौ तिमीले बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर हिँड्ने। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइदो, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो।
हे तिमीले चिन्ता नगर न लाग्छ मलाई शर्मै, ओइ तिमीले चिन्ता नगर न लाग्छ मलाई शर्मै, दिउँसो जता गए पनि साँझमा आउँछु घरमै, साँझमा आउँछु घरमै। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे भन्छन् सबले तेरो बुढो अन्तै माया जोड्यो, होइ भन्छन् सबले तेरो बुढो अन्तै माया जोड्यो, आज भोलि किन किन भरै लाउन छोड्यो, भरै लाउन छोड्यो। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइदो, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो।
हे बनाउनु छ दुईटा मिली पिरतीको दरबार, ओइ बनाउनु छ दुईटा मिली पिरतीको दरबार, सधैँ यस्तै शङ्का गर्छौ क्यारी चल्छ घरबार, क्यारी चल्छ घरबार। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे बाहिर निस्क्यो कुरा सुन्नु पर्छ मैले जहिले, हे बाहिर निस्क्यो कुरा सुन्नु पर्छ मैले जहिले, क्यारी तिमीले आफै शङ्का गर्न सिक। हे बाहिर कुरा बाहिर निस्क्यो घरबाट कुरा सुन्छु जहिले, हे बाहिर निस्क्यो घरबाट कुरा सुन्छु जहिले, क्यारी विश्वास गरौँ त नि भन आफै मैले, भन आफै मैले। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइदो, सालको पातको टपरी हुने, हे बराई नहुने
मरे पनि सक्दिन म तिम्रो साथ छाड्न, ओइ मरे पनि सक्दिन म तिम्रो साथ छाड्न। धेरै छन् यहाँ खोज्नेहरू हाम्रो घर भाड्न, हाम्रो घर भाड्न। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे तिमी आफै भन बुढो क्यारी घरबार टर्छ, ओइ तिमी आफै भन बुढो क्यारी घरबार टर्छ। एक दिन माइत गयो भने कचकच सुन्नु पर्छ, कचकच सुन्नु पर्छ। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे मैले पनि तिम्रो कुरा बुझेको छु नत्र, ओइ मैले पनि तिम्रो पीडा बुझेको छु नत्र। तिमी एक दिन माइत जाँदा घरै लठपत्र, घरै लठपत्र। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। हे तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे सो गरम भन्दा बुढो पर पर सर्ने, हे सो गरम भन्दा बुढो पर पर सर्ने, त्यसै माथि दुई जिउकी छु क्यारी काम गर्ने, क्यारी काम गर्ने। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे महँगीको जमाना छ ल्याउनै पर्छ कमाई, ओइ महँगीको जमाना छ ल्याउनै पर्छ कमाई। सधैँभरि बस्न गाह्रो तिम्रो पेट समाई, तिम्रो पेट समाई। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। हे तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
कि हुँ सहरतिरै पस्छु, तिमीले स्याहार्न नसकेमा माइत गएर बस्छु, माइत गएर बस्छु। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे जस्तो सुकै समस्या नि सक्नुपर्छ उन्न ओइ, जस्तो सुकै समस्या नि सक्नुपर्छ उन्न, बेगरेर दिएको चेली माइत बस्न हुन्न, माइत बस्न हुन्न। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे म त आजै माइत जान्छु तिमी एक्लै डुला, ओइ म त आजै माइत जान्छु तिमी एक्लै डुला, घरमा खानी खर्च छैन गफै मात्र ठुला, गफै मात्र ठुला। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे छिमेकीले थाहा पाउलान् नरिसाउन कान्छु, ओइ छिमेकीले थाहा पाउलान् नरिसाउन कान्छु, तिमी माइत जाने होइन म नै विदेश जान्छु, म नै विदेश जान्छु। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
कसो कालिका, तिम्रो माया कति छ कति नलाउ पछि हल्लैको, राजकुमार बानियाले भन्दै हुनुहुन्छ। यो असाध्यै रमाइलो दोहोरी गीत एउटा परिवारभित्रको एउटा श्रीमान र श्रीमती बिचको यो लगभग लगभग यथार्थ घटना पनि हो, कतिपय अवस्थामा यस्तो घटना घट्न पनि सक्छ। यही विषयमा आधारित यो रमाइलो दोहोरी गीतका लागि धेरै धेरै धन्यवाद छ कालिका रोका र राजकुमार बानियाको टिमलाई। तर दोहोरी सुनिरहँ जस्तो लागिरहेको थियो, मलाई पनि एकदम आनन्द आइरहेको थियो। निर्णायकजीहरू, हाम्रो मूल्याङ्कनकर्ताहरू त्यस्तै आनन्द महसुस गरिराख्नु भएको थियो। हाम्रो समयले भने नेटो काटिसकेको छ। त्यसो भए हुनाले आजको कार्यक्रमलाई हामीले बिट मार्नुपर्छ। तर त्योभन्दा अगाडि म चन्द्र शर्माज्यू र रमेश विजीज्यू, तपाईँहरूलाई आज चाहिँ म अप्ठ्यारो पार्नेवाला छु है। तपाईँहरू यत्रो वर्ष मूल्याङ्कन गरेर आउनुभएको छ, निर्णायक बसेर आउनुभएको छ, आज चाहिँ बराबर भयो भन्न पाउनुहुन्न, दुइटैको ठिकै थियो भन्न पनि पाउनुहुन्न। कि एक एकजनालाई सोध्छु म, एकजना भन्नुहोस्, चन्द्र शर्माजी भन्नुहोस्, कालिका कि राजकुमार? एउटै मात्रै भनिदिनुहोस्, कारण पछि भनौँला।
म राजकुमार।
रमेश विजीज्यू?
कालिकाले भन्छ।
यसको मतलब आजको यो दोहोरी
कालिकालाई सोध्नु न एकचोटि।
अब दुवैजना छलफल गरे भन्नुहोस् त, साँच्ची कसले जित्यो कसले हार्यो आजको यो दोहोरीमा?
उहाँहरू दुवै एकदम अब्बल गायक गायिका हो।
हजुर,
यो उहाँहरूले जुन भाका प्रयोग गर्नुभयो त्यो सामान्य दोहोरीमा हामी जसरी दोहोरी गाइन्छ त्यो बार त्यो मिटरको गीत होइन यो। त्यसले गर्दा यसलाई अलिकति गीत संयोजनमा अलिकति मेहनत गर्नुपर्छ।
होइन, यो अलिक गाह्रो छ।
त्यो कारणले बनाएको गीत पनि अलिक लामो भएको हुनाले बिर्सिन सक्ने सम्भावना बढी थियो, जुन उसमा देखियो त्यो गीत बनाइसकेपछि
अनि चन्द्र शर्माज्यू त राजकुमारले राम्रो गाउनुभयो भन्नुहुन्छ, अनि तपाईँ कालिकाले राम्रो भन्नुहुन्छ।
त्यही त मैले भने नि गीतमा समस्या चाहिँ उसले बनाएको गीत पनि भन्न सकेन नि। त्यो समस्या चाहिँ उसले जुन शब्द तयार गर्यो अनि फेरि भन्ने बेलामा गाह्रो भयो।
त्यो भन्न नसकेपछि त उहाँ हारेको हुनु पऱ्यो नि त। अनि
मैले भने नि त कालिका आफैले भन्छ कि कसले जित्यो भनेर।
भनेको आजको दोहोरीमा राजकुमार बानिया अगाडि हुनुभयो हो? यति हो, यति बुझेँ मैले, दर्शकलाई यति बुझाउँ।
होइन, दुवैको एकदमै तुलनात्मक हिसाबले चाहिँ राजकुमार अगाडि नै छ। त्यो त अब श्रोताहरूले पनि सुनेर थाहा पाइहाल्नुहुन्छ।
कालिकाजी, तपाईँ सन्तुष्ट हुनुहुन्छ हाम्रो निर्णायकज्यूहरूको मूल्याङ्कनकर्ताको कुराबाट? तपाईँले हारेको आज? माइकमा भन्नुहोस्, नडराउनुहोस्।
बागलुङ्गेले हार्नै जान्दैन भनेको आज चाहिँ धादिङेलाई जिताउने विचार गर्नुभयो रमेश दाई र चन्द्र दाईले।
बागलुङ्गेले भन्दा नि कालिका रोकाले मात्रै हो।
ठिकै छ, ठिकै छ। उहाँले पनि हार चाहिँ स्वीकार्नु भएको छैन, तर मूल्याङ्कनकर्ताको निर्णयलाई तपाईँले मान्नुपर्छ।
Thank you.
आज अलिकति रोकिनु भयो, राम्रो मिठो शब्द बनाउनु भएको थियो, तर तपाईँ रोकिनु भयो, त्यसकारण मलाई पनि लाग्छ म पनि जजहरू हाम्रो निर्णायकज्यूहरूसँगै मूल्याङ्कनकर्ताज्यूहरूसँगै म गएँ। धन्यवाद छ। आजको यो कार्यक्रम असाध्यै रमाइलो भयो। फेरि पनि भन्छु, हार जित ठुलो कुरा होइन, प्रस्तुति ठुलो कुरा हो। राम्रो प्रस्तुति दिनुभयो कालिका रोकाको टिम र राजकुमार बानियाको टिमलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रम सकिएको छ। फेरि अर्को हप्ता सोमबार ठिक 7:20 जाँदा तपाईँहरूको टेलिभिजनको सेटमा म आइसक्नेछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि भेटौँला। नमस्ते, शुभरात्रि।